यही अप्रेल 1 तारिकबाट भारतले कालापानी क्षेत्रमा चाहिँ भारत र चाइनाको बोर्डर ओपन गर्दैछ। नेपालले बारम्बार 2015 सालदेखि अहिलेसम्म कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको क्षेत्र हो भन्दा भन्दै पनि एकतर्फी नेपाललाई हेपा प्रवृत्ति देखाएर भारतले जुन चाइनासँग जुन रोड कन्स्ट्रक्सन गरेर दुई देशको नाका खोल्ने योजना बनायो, त्यो चाहिँ अहिलेको सरकारलाई अब पहिलो गाँसमै फलामको चिउरा चपाउनु जस्तै समस्या भएको छ। साथीहरू, केही वर्ष अगाडि केपी शर्मा ओली चीन भ्रमण जाँदाखेरि बालेनले एउटा यस्तो पोस्ट लेखेका थिए, बधाई छ प्रधानमन्त्रीज्यू, चीन भ्रमण जाँदै हुनुहुन्छ, कालापानी, लिपुलेख र लिम्पियाधुरालाई पनि चीनलाई अथवा कुनै भारत देशलाई हस्तान्तरण गरेर आउनुहोस् भन्नुभएको थियो। अब उहाँ स्वयं प्रधानमन्त्री हुनुहुँदैछ, उहाँलाई बधाई पनि छ। अब उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दाखेरि उता चाइना र भारतले चाहिने कालापानीमा चाहिने दुई देशको नाका खोल्ने उहाँ अब यो 7 दिन पछाडि यानि कि अप्रेल 1 तारिकबाट यो भन्सार ओपन हुँदैछ। अब के बालेनले एक्सन लिएलान् त? यो चाहिँ हामी आम जनताको लागि एक चुनौतीपूर्ण विषय बनेको छ। बालेनलाई महाचुनौती भइसकेको छ। हामी जनताले बालेनलाई त ठाउँमा पुर्यायौँ। बालेनले म यो गर्छु, यो देशलाई म केही निकास दिन्छु भनेर भोट माग्नु भएको थियो। उहाँलाई भनेअनुसार जनताले भोट दिएर पठाएका छन्। अब कालापानीलाई, लिपियालेख, लिम्पियाधुरालाई फिर्ता ल्याउँछन् कि ल्याउँदैनन् त्यो हेर्न हामी आतुर छौँ। उहाँले त्यो आफ्नो कार्यकालमा सक्नुभयो भने उहाँ चाहिँ एक ऐतिहासिक महानायक भएर कहलिनुहुन्छ। उहाँले चाहिँ त्यो सक्नु भएन भने उहाँ पनि पतन भएर जानुहुन्छ। इतिहासको पानामा बालेनको नाम पनि एउटा कलङ्कको हिस्सामा साबित हुनेछ, जस्तै पहिलाका नेताहरू भए। त्यस कारणले गर्दा अब साथीहरू, अब बालेनको भूमिका कस्तो होला त? बालेनले के साँच्चै त्यो हाम्रो गुमेको भूमि फिर्ता ल्याउलान् त? के सक्लान् त? अबको 5 वर्षसम्म उहाँलाई कसैले पनि विरोध गर्नेवाला छैन। उहाँको एकलौटी सरकार हुनेछ। के उहाँले साँच्चै नै मोदीसँग वार्ता गर्न सक्लान् त? के उहाँको अब प्रधानमन्त्री भइसकेपछि जुन भारत भ्रमण हुन्छ, के उहाँले त्यो गर्लान् त? अब त्यो हेर्न बाँकी छ। सुरुमा चाहिँ उहाँलेको पहिलो अप्रेल 1 तारिकमा हुने लिपुलेख र काला चाइनाको, भारत चाइनाको जो नेपाल र चाइना पुरानो थियो त्यो बोर्डर ओपनिङमा के बालेन सरकारले विरोध गर्ला त? यो हेर्न बाँकी छ। यस्तो विषयमा पनि भोलि तिनीहरूले विरोध गरेनन्, बोलेनन् भने हामी आम जनताले के बुझ्नु जरुरी छ भने यिनीहरू पनि त्यही पुरानो तालको नेताजी।